अस्तिसम्म प्रमाण मसँग भन्ने, मसँग छ, मसँग छ भन्ने हुनुहुन्थ्यो नेताजी। अस्ति सदनमा फेरि प्रमाण ऊ उहाँ गृहमन्त्रीसँग छ, गृहमन्त्री देखाउनु, ऊ उहाँ गृहमन्त्रीले बोल्नुभएको भनेर उतातिर देखाउनु। मजाक गर्नुहुन्छ तपाईँ? जनताले निर्वाचित गरेको, जनताको सेवा गरेर आफ्नो बलमा 21 जना होनार युवा लिएर गएको नेतासँग जिस्किन खोज्नु भएको तपाईँ, चल्न खोज्नु भएको, नेपाली जनताको ताकतलाई तपाईँले चुनौती दिन खोज्नु भएको। ल्याउनुहोस् प्रमाण, ल्याउनुहोस् प्रमाण, म राजनीति छोडिदिन्छु।
तपाईँहरू दुईजना युवा नेताहरू जो हुनुहुन्छ नि, गगन कुमार थापा र रवि लामिछाने, मैले यही मान्छेले छोड्नुहोस् भनेर भनेको चाहिँ होइन, तर तपाईँहरू दुईजना मध्येमा एकजनाले चाहिँ राजनीति छोड्नुहोस्।
मैले त चुनौती त मैले स्वीकार गरिहालेँ होइन, यो त सकिहाल्यो। होइन, म त छोडिदिन्छु भनिसकेँ त, यो पुष्टि भएन भने म छोडिदिन्छु भनिसकेँ ल, होइन। है, उहाँले कहिले 4 नम्बर आउँछ भने त्यहाँ पनि आउनुहोस्।
रवि लामिछानेले भनेको अनुसार चाहिँ उहाँ दोषी हुनुहुन्न भनेदेखि गगन कुमार थापा राजनीति छोड्नुहोस्। उहाँ दोषी हुनुहुन्छ र गगन कुमार थापाले मसँग प्रमाण छ भने अनुसारै उहाँसँग यदि प्रमाण छ भनेदेखि उहाँले राजनीति छोड्नुहोस्। यसरी यो तपाईँहरू दुवैजना चाहिँ यो राजनीतिमा भएको अब हामी यी आँखाले, पाल परेका आँखाले ठुलो ठुलो हेरेर बस्न सक्दैनौँ। तपाईँहरू दुई मध्ये एकजना राजनीति छोड्नुहोस्।
समिति बनाएर छानबिन गर्दै आहा कति आनन्द हुन्थ्यो, सबैले थाहा पाउँथे। किन डराएको, किन भागेको? कहिले प्रहरीलाई बोल्न लगाएको छ, कहिले प्रधानमन्त्रीलाई बोल्न लगाएको छ।
अब म गगनजीलाई एउटा चुनौती दिन चाहन्छु। उहाँले भन्नुभएको मैले किर्ते गरेको कुरा होइन, मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ नि यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु। त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ।
मैले त चुनौती त मैले स्वीकार गरिहालेँ होइन, यो त सकिहाल्यो। होइन, म त छोडिदिन्छु भनिसकेँ त, यो पुष्टि भएन भने म छोडिदिन्छु भनिसकेँ ल, होइन। है, उहाँले कहिले 4 नम्बर आउँछ भने त्यहाँ पनि आउनुहोस्।
अस्तिसम्म प्रमाण मसँग भन्ने, मसँग छ, मसँग छ भन्ने हुनुहुन्थ्यो नेताजी। अस्ति सदनमा फेरि प्रमाण ऊ उहाँ गृहमन्त्रीसँग छ, गृहमन्त्री देखाउनु, ऊ उहाँ गृहमन्त्रीले बोल्नुभएको भनेर उतातिर देखाउनु। मजाक गर्नुहुन्छ तपाईँ? जनताले निर्वाचित गरेको, जनताको सेवा गरेर आफ्नो बलमा 21 जना होनार युवा लिएर गएको नेतासँग जिस्किन खोज्नु भएको तपाईँ, चल्न खोज्नु भएको, नेपाली जनताको ताकतलाई तपाईँले चुनौती दिन खोज्नु भएको। ल्याउनुहोस् प्रमाण, ल्याउनुहोस् प्रमाण, म राजनीति छोडिदिन्छु।